भारतले बंगलादेशमा उत्पादन हुने तयारी कपडा र केही खाद्यवस्तु जस्ता सामग्रीको भूमि बन्दरगाहको माध्यमबाट हुने आयातमा प्रतिबन्ध लगाएको छ। भारतको वाणिज्य मन्त्रालयले शनिबार बंगलादेशका तयारी कपडा, प्रोसेस्ड फुड अथवा प्रशोधित खानेकुरा र फर्निचर लगायतका सामग्री आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। भारतको वाणिज्य मन्त्रालय अन्तर्गत Directorate General of Foreign Trade DGFT ले शनिबार जारी गरेको सूचनामा यो प्रतिबन्ध तत्काल लागू हुने उल्लेख गरिएको छ। यो सँगै बंगलादेशबाट तयारी गार्मेन्टहरूको आयात अनुमति कुनै पनि बन्दरगाहबाट पाइने छैन। भारतीय मिडियाहरूको अनुसार बंगलादेशबाट रेडिमेड गार्मेन्ट्सको आयात अनुमति कुनै पनि भूमि बन्दरगाहको माध्यमबाट दिइने छैन। अब न्हावा सेवा पोर्ट अथवा जवाहरलाल नेहरू पोर्ट, नबी मुम्बई र कोलकाताको बन्दरगाहबाट मात्र ती सामग्रीहरूको भारत निर्यात सम्भव हुनेछ। यद्यपि यो प्रतिबन्ध भारत हुँदै नेपाल र भुटान जाने बंगलादेशका सामानमा भने लागू हुने छैन। यसैगरी बन्दरगाह प्रतिबन्ध बंगलादेशका माछा, एलपीजी ग्यास, क्रस्ट स्टोन अथवा गिट्टी र खाद्य तेलको आयातमा पनि लागू हुने छैन। भारतको विदेश व्यापार महानिर्देशनालयले जारी गरेको सूचना अनुसार फलफूल, फलको फ्लेभरयुक्त पेय पदार्थ, चिप्स, मिठाई जस्ता प्रोसेस्ड फुड, कपास, कपासको धागो, प्लास्टिक र त्यसबाट बनेका सामान, रङ, काठबाट बनेका फर्निचरलाई भूमि सीमा शुल्क स्टेसन र एकीकृत चेकपोस्ट ICP हुँदै भारत भित्र्याउन प्रतिबन्ध लगाइएको छ। DGFT का अनुसार अब बंगलादेशले नेपाल र भुटान बाहेक अन्य देशमा भारतको बाटो हुँदै सामान निर्यातमा कडा प्रतिबन्ध बेहोर्नुपर्नेछ। भारतीय मिडियाहरूको अनुसार भारतले बंगलादेशमाथि यस्तो निर्णय गर्नुको कारण अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले हालै चीनमा दिएको विवादास्पद अभिव्यक्तिको कारण हो। चीनमा युनुसले बंगलादेशसँग करिब 1600 किलोमिटरसम्म जोडिने भारतका 7 पूर्वोत्तर राज्यलाई समुद्रसम्म पुग्ने बाटो नभएको अभिव्यक्ति दिएका थिए। समुद्री बाटोका लागि भारतका ती राज्यहरू बंगलादेशमा निर्भर छन्। युनुसले बंगलादेश सो क्षेत्रमा हिन्द महासागरको एकमात्र संरक्षक भएको जिकिर समेत गरेका थिए। युनुसले चीनलाई बंगलादेश हुँदै विश्वभर आफ्ना सामान पठाउनका लागि आह्वान समेत गरेका थिए, जसलाई भारतले गम्भीरतापूर्वक लिएको थियो। भारत र बंगलादेश बीचको व्यापारका लागि भारतको पूर्वोत्तर राज्यमा 11 ट्रान्जिट पोइन्ट छन्। तीमध्ये 3 आसाममा, 2 मेघालयमा र 6 त्रिपुरामा छन्। भारतले यसअघि बंगलादेशमाथि कारवाही स्वरूप ट्रान्ससिपमेन्टको सुविधा फिर्ता लिएको थियो। बंगलादेशलाई यो सुविधा भारतले सन् 2020मा दिएको थियो। यो सुविधा प्रयोग गरी बंगलादेशले दिल्लीको विमानस्थल सहित भारतका कैयौं बन्दरगाह र हवाई अड्डा प्रयोग गरेर आफ्ना सामान पश्चिमी एसिया, युरोप लगायतका देशसम्म पुर्याउँथ्यो।